सर्वप्रथम त जियोपोलिटिक्स एन्ड जियो इकोनोमिक्स च्यानलको यो 13औं एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडको शीर्षक छ सेन्ट मार्टिन टापुको विवाद, बेग्लै इसाई राष्ट्रको चर्चा र चिकेन नेकका अप्ठ्यारा। के हो सेन्ट मार्टिन टापुको विवाद? किन यो टापुको विवादले बङ्गलादेशमा शेख हसिना वाजेदको सरकार ढल्यो र उनी देश छोडेर भारत भाग्नुपर्ने अवस्था बन्यो? अमेरिका कसरी दक्षिण एसियामा आफ्नो फुटहोल्ड जमाउन खोज्दैछ? भारत बङ्गलादेश र म्यानमारका निश्चित भूभाग छुट्याएर नयाँ इसाई मुलुक बनाउन लागि हल्ला कतिको वास्तविक हो? यस क्रममा हालै भारतीय सुरक्षा बलले युक्रेन र अमेरिकाका पूर्व सैनिक प्रशिक्षकलाई भारत म्यानमार सीमाबाट पक्राउ गरेको घटनाले कस्तो सन्देश दिएको छ? बङ्गलादेशको राजधानी ढाकाको एउटा होटलमा पूर्व अमेरिकी सैनिकको मृत्यु कुन परिस्थितिमा भयो? केही महिना अघि अमेरिकी विदेश मन्त्री मार्को रुबियो भारत भ्रमणमा आउँदा किन उनले चाहिँ नि आफ्नो यात्राको सुरुवात दिल्लीबाट नगरेर कोलकाताबाट गरे? भारतले पूर्वोत्तरको चिकेन नेक एरियामा के कस्ता चुनौती झेल्दैछ र यिनको सामना गर्ने तयारी कसरी गर्दैछ? दक्षिण एसियामा विकास भइरहेका यी घटनाक्रमले नेपाललाई कस्तो असर पर्नेवाला छ? आउनुहोस्, आजको एपिसोडमा यी सबै पक्षको समीक्षा गरौँ। दक्षिण एसिया सन् 2024 यता तीव्र भूराजनीतिक प्रतिस्पर्धाको केन्द्र बन्दै गएको छ। बङ्गलादेशमा शेख हसिना वाजेद सरकारको पतन, म्यानमारको गृहयुद्ध, भारतको पूर्वोत्तर क्षेत्रमा बढ्दो सुरक्षा चुनौती, बङ्गालको खाडीको सामरिक महत्त्व र अमेरिका चीन प्रतिस्पर्धाले यस क्षेत्रलाई नयाँ रणनीतिक समीकरणतर्फ धकेलिरहेका छन्। यस सन्दर्भमा बङ्गलादेशको सेन्ट मार्टिन टापुको विषय पनि व्यापक चर्चामा रह्यो। करिब 87 वर्ग किमी क्षेत्रफल भएको यो सानो कोरल टापु बङ्गलादेशको सबैभन्दा दक्षिणी भूभाग हो। यसको सामरिक महत्त्व भने निकै ठुलो छ, किनकि यो बङ्गालको खाडी र म्यानमारको राखाइन तटको नजिकै अवस्थित छ। 21 जुन 2023मा तत्कालीन बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाले सार्वजनिक रूपमा विदेशी शक्तिलाई सेन्ट मार्टिन टापुमा बस्न नदिएको कारण आफूलाई अपदस्थ गर्ने षड्यन्त्र भइरहेको बताएकी थिइन्। त्यसपछि सामाजिक सञ्जालमा अमेरिकाले सेन्ट मार्टिन कब्जा गर्न खोजेको वा बङ्गलादेशले टापु हस्तान्तरण गरिसकेको भन्ने अनेक दाबी र अफवाह फैलिएका थिए। वास्तवमा शेख हसिना सरकारको पतन एउटा मात्र कारणबाट भएको थिएन। जुलाई अगस्त 2024मा सरकारी जागिरको आरक्षण प्रणाली विरुद्ध सुरु भएको विद्यार्थी आन्दोलन छिटै व्यापक सरकार विरोधी आन्दोलनमा विस्तारित भयो। आर्थिक असन्तोष, बेरोजगारी, मानवाधिकार उल्लङ्घनका आरोप, विपक्षी दलमाथिको प्रतिबन्ध र आन्दोलनको हिंसात्मक दमनका कारण राजनीतिक सङ्कट गहिरिँदै गयो। अन्ततः 5 अगस्त 2024मा शेख हसिना पहिले भारतको त्रिपुरा र त्यसपछि दिल्लीतर्फ प्रस्थान गर्न बाध्य भइन् हेलिकप्टरमा। उता डाक्टर मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भयो, जुन अगस्त 2024देखि फेब्रुअरी 2026मा आम चुनाव हुँदासम्म अस्तित्वमा रह्यो। अमेरिकाको दक्षिण एसियाली राजनीति भने स्पष्ट रूपमा चीनको बढ्दो प्रभावलाई सन्तुलन गर्ने दिशामा केन्द्रित छ। इन्डो पेसिफिक रणनीति, क्वाड, समुद्री सुरक्षा, आपूर्ति श्रृङ्खला र लोकतान्त्रिक साझेदारी अमेरिकाका घोषित प्राथमिकता हुन्। भारतसँग रक्षा प्रविधि र समुद्री सहकार्य विस्तार गर्नु, बङ्गालको खाडीमा उपस्थितिलाई सुदृढ बनाउनु अनि क्षेत्रीय साझेदारहरूसँग सम्बन्ध मजबुत बनाउनु यही रणनीतिको अंश मानिन्छ। यद्यपि अमेरिकाले कुनै नयाँ धार्मिक राज्य स्थापना गर्ने नीति सार्वजनिक रूपमा घोषणा गरेको छैन। यस्तो दावी हालसम्म कुनै सार्वजनिक प्रमाणबाट पुष्टि समेत भएको छैन। यसैगरी भारत, बङ्गलादेश र म्यानमारको केही भूभाग मिलाएर नयाँ इसाई राष्ट्र बनाउने भन्ने चर्चा शेख हसिनाको अभिव्यक्ति, सामाजिक सञ्जालका सामग्री र केही टिप्पणीहरूका कारण चर्चित भयो। तर यसको समर्थनमा विश्वसनीय सरकारी दस्तावेज, अन्तर्राष्ट्रिय अनुसन्धान वा प्रमाणहरू सार्वजनिक भएका छैनन्। यद्यपि भारतले म्यानमारको चीन राज्य र आफ्नो पूर्वोत्तर क्षेत्रमा बढ्दै गरेको चाहिँ विदेशी प्रभाव, सीमापार विद्रोही गतिविधि र ड्रोन मार्फत हुने आपूर्ति सम्बन्धी जोखिमलाई गम्भीर सुरक्षा चुनौतीको रूपमा हेर्दै आएको छ। 17 मार्च 2026मा भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआइएले एक अमेरिकी र 6 जना युक्रेनी नागरिकलाई म्यानमारका जातीय सशस्त्र समूहलाई तालिम दिएको आरोपमा पक्राउ गर्यो। अनुसन्धान निकायका अनुसार उनीहरू पर्यटक भिसामा भारत प्रवेश गरी बिना अनुमति मिजोरम हुँदै म्यानमार पुगेका थिए र केही समूहलाई चाहिँ ड्रोन अनि सैन्य तालिम पनि दिएका थिए। यस घटनाबाट भारतले पूर्वोत्तर सीमा क्षेत्रलाई अत्यन्त संवेदनशील सुरक्षा क्षेत्रको रूपमा हेर्न थालेको सन्देश अवश्य गएको छ। यसअघि 31 अगस्त 2025मा ढाकाको एउटा होटलमा भएको पूर्व अमेरिकी सैनिक टेरेन्स ज्याक्सनको मृत्युबारे पनि विभिन्न अड्कलबाजीहरू भए, तर सार्वजनिक रूपमा उपलब्ध आधिकारिक अनुसन्धानले यसलाई कुनै स्थापित अन्तर्राष्ट्रिय षड्यन्त्रसँग जोडेको पुष्टि गरेको छैन। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यसै वर्ष 23देखि 26 मईमा 4 दिवसीय भारत भ्रमणको सुरुवात कोलकाताबाट गरेका थिए।
उनले त्यहाँ मानवीय तथा सांस्कृतिक कार्यक्रम, विशेष गरी मदर टेरेसासँग सम्बन्धित स्थलहरूको भ्रमण गरेपछि दिल्ली पुगेर प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँग द्विपक्षीय वार्ता गरेका थिए। भ्रमण यसरी सुरु गर्नुलाई पूर्वी भारत र बङ्गालको खाडीको रणनीतिक महत्त्वसँग पनि जोडेर हेरिएको छ। यद्यपि अमेरिकाले यसको औपचारिक कारण मानवीय तथा कूटनीतिक कार्यक्रम नै बताएको थियो। भारतको लागि सबैभन्दा संवेदनशील भूभागमध्ये चिकेन नेक अर्थात् सिलिगुडी कोरिडोर पनि एक हो। 17 देखि 22 किलोमिटर चौडाइको यो कोरिडोरले सम्पूर्ण उत्तरपूर्वी भारतलाई बाँकी भारतसँग जोड्दछ। पश्चिममा नेपाल, पूर्वमा बङ्गलादेश, उत्तरमा भुटान र केही दूरीमा चीन भएकोले यो क्षेत्रलाई सामरिक महत्त्वको स्थान मानिन्छ। यदि कुनै ठूलो द्वन्द्व वा अवरोध उत्पन्न भयो भने भारतको उत्तर पूर्वका 8वटा राज्यसँगको स्थल सम्पर्क बाधित हुन सक्छ। त्यसैले हालका वर्षमा भारतले सडक, रेल, हवाई पूर्वाधार, सैन्य तैनाथी, डिजिटल निगरानी तथा वैकल्पिक सम्पर्क मार्गहरूको विस्तारलाई प्राथमिकता दिएको छ यो बेल्टमा, यो एरियामा। म्यानमारको गृहयुद्ध, रोहिङ्ग्या सङ्कट, चीन भारत प्रतिस्पर्धा र अमेरिकी सक्रियताले सम्पूर्ण पूर्वी दक्षिण एसियाको भूराजनीतिक अङ्कगणितलाई प्रभाव पारिरहेका छन्। चीनले म्यानमार मार्फत हिन्द महासागरसम्मको पहुँचलाई सुरक्षित राख्न खोजिरहेको छ भने भारतले आफ्नो पूर्वोत्तरको सुरक्षा र एक्ट इस्ट नीतिलाई मजबुत बनाउन प्रयास गरिरहेको छ। अमेरिका भने इन्डो पेसिफिक रणनीति मार्फत आफ्ना साझेदारहरूसँग सम्बन्ध विस्तार गर्दै चीनको प्रभावलाई सन्तुलन गर्न इच्छुक देखिन्छ। यी तीन शक्तिका रणनीतिहरू कहिले प्रतिस्पर्धा त कहिले सहकार्यको ढाँचामा विकसित भइरहेका छन्। नेपालका लागि यसको प्रत्यक्ष अर्थ सीमित भए पनि अप्रत्यक्ष प्रभावलाई कम आँक्न मिल्दैन। यदि बङ्गालको खाडी क्षेत्रमा अस्थिरता बढ्यो भने नेपालको समुद्री व्यापार, विशेषतः बङ्गलादेशी बन्दरगाह प्रयोग गर्ने योजना प्रभावित हुन सक्छ। चीन भारत प्रतिस्पर्धा तीव्र भएमा नेपालमाथि कूटनीतिक सन्तुलन कायम राख्ने दबाव बढ्न सक्छ। अर्कोतर्फ क्षेत्रीय स्थायित्व बहाल भएमा नेपालले भारत, चीन र बङ्गलादेशसँग व्यापारिक सम्पर्क विस्तार गर्ने र त्यसबाट मनज्ञ लाभ कमाउने अवसर पनि प्राप्त गर्न सक्दछ। समग्रमा दक्षिण एसियाको वर्तमान भूराजनीति तथ्य, रणनीति र सूचनात्मक युद्ध, इन्फर्मेसन वारफेयरको मिश्रण बनेको छ। यस अवस्थामा स्थापित तथ्य र अपुष्ट दावीबीच स्पष्ट भिन्नता गर्नु आवश्यक छ। सेन्ट मार्टिन टापु, शेख हसिनाको पतन, म्यानमारको द्वन्द्व, चिकेन नेकको सुरक्षा र अमेरिका चीन प्रतिस्पर्धा सबै वास्तविक विषय हुन्। तर यिनलाई कुन खेमाले कसरी बुझ्छन् र अरूलाई कसरी बुझाउन खोज्छन् भन्नेमा हामीहरू चाहिँ चनाखो हुनुपर्छ। दर्शकवृन्द, हामी यो एपिसोडको अन्तमा आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद र शुभ दिन।